नमस्कार, आज हामी अर्को एपिसोडमा उपस्थित भइसकेका छौँ र विशेष गरी हामी चाहिँ मेरो क्लासमेट साथीसँग आजको अन्तर्वार्ता हामीले एउटा संवाद चाहिँ गर्दैछौँ। र यति भोगाइहरू चाहिँ के रहेछन् भने हामी एउटा गाउँबाट यहाँसम्म आउँदाखेरि र चाहिँ अराउन्ड 12 वर्ष जतिमा हाम्रो फाटोफुट्टो भेटघाट त भइरहन्छ। यसै बिचमा पनि यी कुराहरू चाहिँ कसैलाई उत्प्रेरणा मिल्ने खालको काम गरिरहनुभएका, त्यसै गरी आफ्नो एउटा सिङ्गिङ क्षेत्रलाई आफ्नो कर्म बनाएर काठमाडौँ छिरेर अहिले चाहिँ एउटा मेन स्ट्रिम मिडियामा एउटा चाहिँ सिनेमा क्षेत्रमा चाहिँ प्रवेश गरिसक्नुभएका आफ्नो मेरो साथी पनि भएको हिसाबले मैले सम्बोधनमा तिमी भन्न रुचाउँछु, त्यसलाई अन्यथा नलिदिनु होला। मेरो साथी हामीसँग आज उपस्थित भइसक्नु भएको छ, उहाँको लागि हाम्रो यो संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। अब एउटा साथीत्वको भावना त हाम्रो छँदैछ, यसै बिचका कुराहरूमा पनि कति कुराहरू चाहिँ नि हामी बिचमा बोल्दै गर्दाखेरि पनि नदेखिएका कुराहरू पनि छन्। अनि त्यसले चाहिँ समाजमा मलाई एउटा मात्रै लागेको चाहिँ के हो भने हाम्रो ब्याचको लगभग अराउन्ड हामी 84 जना थियौँ क्या, त्यो मध्येको साथीहरूमध्ये नेपालमा बसेर केही गर्नुपर्छ भन्ने मध्येको तिमी एउटा मलाई एकदम खुसी लाग्छ है। र सुरु चाहिँ के गरौँ भने हामी अलिक सानो उमेरमा चाहिँ सँगै चाहिँ खेलिएन, क्लासमेट चाहिँ हामी हौँ। मलाई सानो उमेरको कुराहरू चाहिँ यस्तो थियो, म चाहिँ अर्थात् यो सिङ्गिङ सेक्टरबाट यहाँसम्म आउँछु भन्ने सोचेको थियो कि थिएन, त्यो कुरा थोरै चाहिँ जान्नु मन लाग्यो।
मैले सोचेको थिएँ यार, त्यो के छ भने जब हामी क्लास 6मा पढिरहेको थियौँ त्यति बेला फर्स्ट टाइम म गीत त पहिल्यैबाट गाउँथेँ, तर मलाई फर्स्ट टाइम गीत गाउनको लागि उठाइयो 6 क्लासमा पढ्दाखेरि। अनि त्यहाँ गीत गाउने क्रममा चाहिँ सबै राम्रो प्रतिक्रियाहरू पाएँ नि त। अनि त्यो पाइसकेपछि अनि त्यसपछि राम्रै छ कि के हो त होइन, सिङ्गिङमा चाहिँ राम्रै हुन्छ कि के
त्यो बेला त हामीले भने नि ढाडस दिए तिमीलाई, त्यही त हो नि।
हो, सबै साथीहरूले पनि भन्यो। त्यसपछि अरू अरूले पनि बाहिर अरू अरू हाम्रो त्यो स्कुलमा चाहिँ अन्य गाउँको मान्छेहरू पनि आउँथे कि होइन। अनि त्यसपछि त्यहाँ पनि राम्रो रेस्पोन्स पाइसकेपछि चाहिँ अनि म सिरियस भएर गीत गाउन थालेँ। अनि हामीले स्टेज प्रोग्रामहरू पनि स्कुलमा गऱ्यौँ होइन, अन्य अन्य स्कुलहरूमा पनि गयौँ। प्रायः म फर्स्ट नै हुन्थेँ। अनि त्यति बेलैबाट मैले चाहिँ एकदमै डिपली सोचिसकेको थिएँ क्या, म चाहिँ एकदमै यहाँ माथिसम्मै जान्छु भन्ने तरिकाले। अनि मेरो चाहिँ अब एसएलसी पछिको टार्गेट सकेर, एसएलसी सकेर चाहिँ काठमाडौँ नै जाने अनि म्युजिक सिक्ने, कसरी हुन्छ राम्रो सिङ्गर बन्ने भन्ने उद्देश्यले नै म काठमाडौँ छिरेँ। र काठमाडौँ छिरिसकेपछि मलाई म्युजिक क्लास खोज्नको लागि 1.5 महिना लागेको थियो। मेरो काठमाडौँमा कोही पनि आफन्त थिएन कि।
होइन, यस्तो क्या, यो चाहिँ जुन एउटा सोचेर आइछ नि, काठमाडौँ त संसारै अर्कै भयो, हामी त एउटा चाहिँ गाउँमा थियौँ। हामी अघि भर्खर कुरा गरेको थियौँ, जेनेरेसनको कुरा गर्दाखेरि त हामी त टेलिफोन पनि नभएको जेनेरेसन क्या, उमेर त हाम्रो धेरै भएको छैन, हामी काम गर्दैछौँ, तर हामी त्यो अवस्थाबाट आउँदा अनि एउटा चाहिँ जस्तो सँगै बस्दाखेरि हामी र अब तिमी हाम्रो बिचमा त कहिल्यै त्यस्तो नराम्रो पनि भएन होइन।
हो।
एउटा सानैदेखि चाहिँ एउटा अनेस्ट पर्सन भनौँ न, आफ्नो कुरा टक्क राख्ने, हामी मिलापी हिसाबले जान्थ्यौँ।
हो, एकदमै।
एउटा झगडालाई चाहिँ नगरौँ है भन्ने खालको, त्यसलाई चाहिँ मिलाएर जाउँ भन्ने खालको तिमीमा त्यो एउटा खालको भावना जुन आजसम्म हामी कायम नै छौँ,
हामी स्कुल बेलामा पनि झगडा गर्ने किसिमको थिएनौँ कि, एकदमै मिल्ने टाइपको थियौँ।
थिएनौँ।
तर हामी अलिक स्कुलमा पनि कमै भेटघाट बोलचाल हुने गर्थ्यो है।
यस्तो हो, मेन कुरा चाहिँ के हो भने हामी चाहिँ त्यो म चाहिँ फेरि के हो भने म पढाइमा त्यत्रो एक्सपर्ट पनि होइन होइन, म लोभ पनि होइन क्या, एज एन मिडिया
हामी दुईजना उस्तै उस्तै हो, हामी बिचको नै पर्छौँ।
आफ्नो तरिकाबाट त्यो काम गर्ने अब चाहिँ भन्ने हिसाबले एउटा व्यावहारिक पारिवारिक हिसाबले पनि अब तिमी पनि जेठो सन्तान नै हो नि होइन, माइलो अब तिमी पनि एउटा पारिवारिक हिसाबमा पारिवारिक जिम्मेवारी कुराहरूले गर्दा अनि हामी पनि चाहिँ म पनि अब पारिवारिक कुरामा हामी काम गर्दाखेरि जति पढाइ पनि त अहिलेको जस्तो कहाँ थियो र, न हामी खाजा टिफिन लान्थ्यौँ होइन, अनि बिहानभरि काम गरेरै कुदेर आउने हो फेरि स्कुल।
होइन, म माइलो हो। अब बिहान 9 बजे स्कुल हिँडेपछि बेलुका घरमा आइपुग्दा 5 बज्थ्यो,
तर यार तिमीहरूको त एक घन्टै लाग्थ्यो नि होइन, धेरै टाढा धेरै गाह्रो।
1 घन्टा लाग्थ्यो स्कुल जानको लागि।
अब अहिले जस्तो गाडी साधनको कुरा पनि थिएन होइन, मजाले हिँड्ने हो।
बिहान घाँस काटेर अनि स्कुल जानु पर्थ्यो।
स्कुल चाहिँ नजिक थियो है हाम्रो चाहिँ,
तिमीहरूको नजिक थियो, हामीलाई चाहिँ 1 घन्टा जानु पर्थ्यो।
1 घन्टा हिँड्नुपर्ने हो,
हामीलाई एकदम हतार हतार हुन्थ्यो कि।
हतार हतार हो,
अब सम्झ न, मैले अब खोटाङको होइन, अब ताखोला त थाहा छँदैछ, त्यहाँनिर हाम्रो खेत थियो, त्यहाँबाट घाँस काटेर माथि निकालेर अनि स्कुल जानु पर्थ्यो क्या।
थाहा छैन। त्यही त, त्यो खालको सङ्घर्षमा अब हामी फेरि 10 कक्षासम्म पढायो, 10 कक्षा 16 वर्ष 17 वर्षको उमेर हुन्छ होइन, म्याक्सिमम् हामी त चाहिँ नर्सरी एलकेजी नपढिकन चाहिँ सरकारी स्कुल पढेको।
हो हो
अब अहिलेको बच्चाहरू त 10 11 12 कक्षा पढ्नुसम्म खाना बनाउनु जान्दैन होइन।
हो।
हामी त्यो लेभलबाट स्ट्रगल गरेर आएर अब विशेष गरी चाहिँ त्यो अवस्थाबाट काठमाडौँ आउँदाखेरि अघि थोरै तिमीलाई जोडेको मेन स्ट्रिममा मलाई पनि लाग्थ्यो कि अब आएको साथीहरू त राम्रो लाग्ने नि त, तर स्ट्रगल पोइन्ट कति हुन्छ होला। जस्तो एउटा तिम्रो गीत त्यो सानी भन्ने गीत पहिले चाहिँ आएको थियो होइन, मलाई एकदमै धेरै खुसी लागेको हेरेर होइन, मलाई
त्यो गीत सुन्यौ, केबाट सुन्यौ त्यो गीत? त्यति बेला हाम्रो भेट भएको थिएन, एल्बम निकाल्दाखेरि
भेट भएको थिएन, तर हामी सोसियल मिडियामा त जोडिएकै थियौँ। अब तिमी आफ्नो कामले यता थियौ, म उता थिएँ होइन, फोन सम्पर्क पनि चाहिँ बिचमा अब फोनै चाहिँ नहुँदाखेरिको हामी मान्छे होइन, साथीको कुरा त हुन्थ्यो नि त।
थियौँ मैले। हो हो, हुन्थ्यो नि त।
तर त्यो हिसाबले चाहिँ थियो। मैले त्यो गीत सुन्दाखेरि चाहिँ ओहो ल साथीले पनि केही गरेछ भनेर चाहिँ मलाई त्यतिखेर लागेको थियो। अब त्यसमा के गरौँ भने अलिकति जस्तो त्यो पोइन्टमा काठमाडौँ आउँदाखेरि हुन्छ नि दुःखको पोइन्ट क्या, जस्तो अब अघि कोही छैन भन्यौँ नि, हामी जोडिएर जस्तो यहाँ आइपुगेर अहिले चाहिँ तिमी एउटा कतिवटा फिल्डमा काम गर्छौ, जस्तो मलाई त धेरै कुरा थाहा छ होइन तिम्रो बारेमा, जस्तो यतिवटा फिल्डमा चाहिँ ठ्याक्कै हिमालले काम गर्छ अनि अब यो खालको वे हो, उसको स्ट्रगल पोइन्ट यो थियो भन्दाखेरि चाहिँ तिमी सुरु गर्ने र अहिलेसम्म कतिवटा जति काममा अहिलेको प्रेजेन्ट अवस्थामा चाहिँ कतिवटा जतिमा छौ?
हो।
अब तिम्रो मलाई लाग्छ स्टुडियो छ, अनि चाहिँ अब म्युजिसियन आफै हो, अब त्यसै गरी चाहिँ पढाउनेदेखि लिएर जुन छन् नि भन्नै पर्दा कतिवटा तिम्रो छ होला
जे छ म इन्डस्ट्रीभित्रै छ होइन, इन्डस्ट्रीभित्रै छ, हाम्रो इन्डस्ट्रीभित्रै छ।
इन्डस्ट्रीभित्र? त्यो एकदम एक्ज्याक्टली हुनै पऱ्यो।
अहिले गीत गाउनेदेखि लिएर, कम्पोज गर्नेदेखि लिएर, गीत लेख्नेदेखि लिएर
गाउने, कम्पोज गर्ने, त्यो एक एकवटा विधा हुन्छ नि फेरि होइन।
छुट्टा छुट्टै विधा हुन्छ।
होइन त्यही त भनेको छु, तिमी यत्रो समय हराएको छौ। अघि यसो सोचेँ पर्दा पछाडिकोमा चाहिँ ब्याकग्राउन्ड चाहिँ एकदम फुलेर बस्या हो कि होइन, अब एक्सप्लोर हुन लागेको हो कि होइन जस्तो लाग्छ।
हो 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 हो।
त्यो सँगसँगै कुन कुन छ अरू?
लामो समय पर्दा पछाडि बसेर काम गरियो होइन, अनि त्यो अहिले पर्दाको अगाडि त भर्खरै त आएको हो होइन, अनि त्यो तिनवटा भयो।
भर्खरै आएको
त्यसपछि मैले म्युजिक नै पढाउने हो, हो।
टिचर पनि भयो,
अनि स्टुडियोमा अब साउन्ड इन्जिनियरिङको काम पनि गर्ने मैले नै हो होइन।
पाँचवटा भयो।
अनि अहिले अब एक्टिङमा पनि हात हालेँ, छिरेँ।
होइन मलाई त अब
अनि एक दुईवटा मिडियाहरू पनि चलाउँछु,
मिडिया चाहिँ कुन कुन हो मिल्छ होला?
तर होइन मिडिया चाहिँ म भन्न चाहन्न, त्यो भइरहेको छैन, चलिरहेछ, त्यो चाहिँ पर्दा पछाडि नै बसेर चलाउँछु म।
ओके, चलिरह ओके। युट्युब च्यानलहरू पनि दुई तिनवटा छन् जस्तो लाग्छ।
युट्युब च्यानलहरू पनि छ।
अराउन्ड मैले किन भनेको भने नि, कुनै एउटा सेक्टरमा 4 वर्ष 6 वर्ष पढ्दाखेरि मान्छे चाहिँ त्यसको एउटा उपाधि प्राप्त गर्छ क्या, विद्यावारिधि प्राप्त गर्छ, कसैले PhD भन्छ।
हो
म चाहिँ काममा विश्वास गर्छु क्या मेन कुरा। अनि जो तिमी खारिएको बिचमा हामीले एक बेला भेट्दाखेरि पनि त्यहाँ कुरा गर्दा होइन तिम्रो अलिक आइरहेको छैन भनेको थिएँ नि मैले, देखिरहेको छैन भनेको थिएँ।
हो, देखिरहेको थिएन।
अनि अहिले चाहिँ यसो विचार गर्दाखेरि होइन भित्रबाट त पाकिरहेको रहेछ, खारिरहेको रहेछ होइन, एक्सप्लोर चाहिँ कुनै बेला खतरै हुन्छ होला भन्ने चाहिँ मलाई थियो।
हो।
जो तिम्रो अहिले आएको सिरियल मिरा, अब धेरै हामीसँग अहिले जोडिनु भएको दर्शकहरूले चाहिँ हेर्नु भएको छ होला, कति फ्यानै हुनुहुन्छ होला होइन। मलाई त लाग्छ यार मिराको टिममा जोडिएको टिमले नेपालको नम्बर 1 सिरियल चाहिँ त्यो बन्छ, त्यसले बोक्ने कथावस्तुहरूले चाहिँ एउटा समाजमा रेभुलेसन ल्याउँछ जस्तो लाग्छ क्या। त्यसको मोटो थिम कसरी चाहिँ सोचायो क्या त्यसलाई अब बनाउने भन्ने। अब खारिन त यत्रो समय अघि हामीले भन्यौँ हामी छुट्टै 12 वर्ष भएछ होइन, 12 वर्षमा एउटा एक्सपर्टिज तिमीले त्यो फिल्डको, अघि म फिल्डमै छु भन्ने कुराले पनि के दर्शाउँछ भने तिमी त्यो फिल्डमा PhD गरिसकेका छौ होइन।
हो।
त्यसको मोटो चाहिँ के छ, त्योबाट चाहिँ एक्सपेक्टेसन चाहिँ के छ, के हुन्छ होला जस्तो लाग्छ भोलिको दिनमा क्या, मिरा चाहिँ के हुन्छ होला?
मिराको कथावस्तु एकदमै राम्रो भएर अगाडि गइरहेको छ। अब जति पनि दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले र हेर्नु भएको छैन भने पनि उहाँहरूले चाहिँ अहिलेबाटै हेर्न सुरु गर्दा हुन्छ।
कथावस्तु एकदमै दमदार भएर जाँदैछ।
होइन, कतिवटा कुरा चाहिँ कस्तो छ भने फ्यामिलीसँग बसेर हेर्न मिल्दैन क्या, तर यस्तो राम्रो कथावस्तु छ होइन।
हाम्रो चाहिँ एकदमै फ्यामिली ड्रामा अहिले यति बेला चाहिँ लभ स्टोरी ड्रामामा गइरहेछ होइन। यहाँ मिराको चाहिँ अहिले लभ स्टोरी ड्रामामा छ, अब चाहिँ फ्यामिली ड्रामामा जान सुरु हुँदैछ के। एकदमै बच्चादेखि बुढासम्म सबैले हेर्न मिल्ने सिरियल हो हाम्रो चाहिँ।
मोटो चाहिँ जस्तो मलाई यस्तो एकदम राम्रो लागेको चाहिँ कस्तो भने, अब फेरि मार्केटमा चाहिँ कुनै बेला चाहिँ म्युजिक इन्डस्ट्रीमा पनि कन्ट्रोभर्सीहरू आउँछन् होइन, सिक्ने कुराहरू पनि हुन्छन्।
हो,
म पर्सनल्ली सजेस्ट चाहिँ के गर्छु भने, जुन कुराले चाहिँ यस्तो भाइरल भइरहेको छ, यस्तो राम्रो गइरहेको छ, यसले चाहिँ भोलिको दिनमा समाजमा मिराले उठाएको विषयवस्तु चाहिँ जस्तो न्युज मिडियाले उठाएको विषयवस्तुलाई तत्काल एक्सन लिन्छ क्या। अनि त्यो जुन सिरियलहरू, सिनेमाहरू देखिने कुरालाई चाहिँ समाजलाई भित्री रूपमा त्यसलाई चाहिँ ग्रहण गरिरहेको हुन्छ कि उनीहरूले। त्यसले समाजमा जस्तो व्यक्तिहरूले सोच्ने कुरामा क्या सोचाइलाई परिवर्तन गरिदिन्छ क्या।
समाजमा चाहिँ व्यक्तिहरूले हो गरिदिन्छ।
अनि त्यो भएको भएर चाहिँ यस्तो खालको म्यासेजहरू दियोस्, त्यसले चाहिँ समाजमा मान्छेहरूलाई मोटिभेसन प्राप्त गरोस्, भइरहेको घटनाहरू उजागर हुँदाखेरि ओहो यस्तो पनि हुँदो रहेछ, यसलाई यस्तो होस् भन्ने खालको थिम बोकेको मिराको जुन छ, तपाईँहरू जाइरहनु भएको छ, त्यो टिम गइरहेको छ होइन, त्यसको लागि एकदमै धेरै शुभकामना भन्न चाहन्छु। त्यसलाई अझै बेटर हामी अझै आगामी दिनमा खतरा देख्न पाइयोस्, म त्यो भन्न चाहन्छु। अब हाम्रो यो एउटा व्यावसायिक करियर त छँदैछ, एउटा टिम व्यवस्थापनको कुरा, म्यानेजमेन्टको कुरा, लिडिङको कुरा, ह्यान्डलिङको कुरामा हिमाललाई लगभग अब एउटा चाहिँ भोलिको दिनमा चाहिँ ठुलो पर्दाको के अरे डाइरेक्टरको रूपमा देख्न पाएँ।
छँदैछ।
म चाहिँ जहिले पनि काम गर्ने मान्छेको प्रशंसा गर्छु।
डाइरेक्टर कि एक्टरको रूपमा देख्ने भन्ने कुरा।
एक्टर्स, डाइरेक्टर्स त्यो त चाहिँ कस्तो छ भने, एक्टर्स त तिमी अलरेडी एक्टर्स हो होइन, तिमी यति ह्यान्डसम छौ। अब चाहिँ तिम्रो त्यो गीतमा आउँदाखेरि एउटा निकालेको फर्स्ट गीत त्यति भ्यू जानु, त्यस्तो हुनु होइन, चाहिँ अरू दुई चारवटाहरूले चाहिँ एप्रोच गर्नु, त्यसलाई लिनु, अहिले पछि लागेको गीतहरू पनि राम्रो गइरहेको छ, त्यो हुनुमा म चाहिँ एउटा गौरव गर्छु होइन। अब तिमी एक्टर्स त भइ नै सक्यौ क्या, तिमी खतरा फिल्म बनाउने मान्छे, तिमीले चाहिँ छुने बित्तिकै त्यो फिल्म चाहिँ राम्रो चलोस् भन्ने मेरो एउटा शुभकामना रहन्छ। यो रहँदै गर्दा जस्तो
खत्रै त अब भन्न मिल्दैन, सुरुवात गरियो, डेब्यु गरियो पहिल्यैबाट होइन। अब मलाई म्युजिक भिडियोको सिरियलहरूमा होइन, अनि त्यसपछि मुभीसम्मको पनि अफर आएको, सबैले खेल खेल भनिरहेको हो, लुक्स राम्रो छ, क्यामेरा फेस राम्रो छ, खेल खेल भनिरहेकै हो। म चाहिँ खेल्न त खेल्ने, कस्तोबाट खेल्ने, ब्यानर खोजिरहेको थिएँ क्या, राम्रो ब्यानर, राम्रो मेकिङ गर्ने ब्यानर खोजिरहेको थिएँ। अनि संजोगवश हामीले मिरा नै गर्ने भयौँ कि। अनि त्यसमा चाहिँ गर्दै गर्दाखेरि 10 एपिसोडसम्म पुगिसक्यो
सबै कुरा मैले खोलिदिएको छ कि होइन।
होइन।
अब मेन मिडियामा चाहिँ तिमी यो मैले भनेको के भने तिमीलाई पेस्टिज छ क्या, जसरी पनि आउनुपर्छ तिमी ठुलो पर्दामा।
आउनुपर्छ हो। अनि त्यसपछि चाहिँ नि 10 एपिसोडसम्म पुगिसक्यो। पुगिसकेपछि मिरा सिरियल अब विविध कारणवश बन्द पनि भयो, अनि केही समयको लागि रोकियो। अनि त्यसपछि अब फेरि अब निर्माण गर्ने हुँदा चाहिँ यहाँ चाहिँ म पनि खेल्ने भन्ने कुरा भयो। अनि त्यसपछि मलाई एक्टिङ गर्छु भन्ने नै थिएन कि, तर एक किसिमको कन्फिडेन्स चाहिँ मैले बनाइसकेको थिएँ। त्यो कन्फिडेन्स पनि कसरी आउँदो रहेछ भने जब मान्छे स्ट्रगलले चेप्टिन्छ नि, त्यो मान्छे आफू स्ट्रङ हुँदो रहेछ क्या, त्यही भएको हो। नत्र भने मलाई यो एक्टिङ गर्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। म यो म सिङ्गरै हुन्छु भन्ने हो होइन, म गीत गाउँछु, म एक्टिङ गर्छु भन्ने चाहिँ थिएन कि।
म्युजिसियनै हुन्छु भनेको थियो। हो, अब यो यात्राको कुरा छँदैछ होइन। मलाई बुझ्न मन लागेको चाहिँ गाउँमा हुँदा पनि बुवा आमाले गर्नुभयो, हामीले दुःख गऱ्यौँ, त्यो परिस्थिति ठिकै छ होइन। काठमाडौँ आएर स्ट्रगल गर्दाको पोइन्ट जुन कुरा चाहिँ तिमीलाई अहिलेसम्म क्या चाहिँ यस्तो भयो, म यो अवस्थाबाट आएँ, जुन सम्झना लायक हुन्छन् कुनै नलायक हुन्छन् होइन, त्यसले गर्दाखेरि चाहिँ तर हरेक कुरा चाहिँ हाम्रो जिन्दगीको सफलता पार्ट नै हुन्। काठमाडौँ आउँदाखेरि आज 12 वर्षसम्म आइपुग्दाखेरि सुरुवाती दिन कस्तो थियो अनि हुन्छ नि त्यो खालको गाउँबाट आएका मान्छेहरूले अहिले आउनेले त्यो खालको समस्या भोग्नु पर्दैन फेरि, किनकि परिस्थिति हरेक कुराहरू मिडिया सिडिया आफ्नो मान्छे अर्थात् नहुँदा पनि हरेक कुरा छन्। हामी त्यो अवस्थामा आउँथ्यौँ, 70-71तिर होला सम्भवतः काठमाडौँ आएको त्यो अवस्थाको थोरै
म त 69मै आएको हो होइन।
69।
जब हामीले 69मा एसएलसी दियौँ, अनि असारको 17 गते चाहिँ घरबाट हिँड्या हो, तँलाई त थाहा छ। अनि त्यति बेला हामी गाडी चढ्नको लागि कहाँसम्म हिँडेर आउनु पर्थ्यो, गाईघाटसम्म हिँडेर आउनु पर्थ्यो, खोटाङबाट गाईघाटसम्म। त्यति बेला गाडी लाग्थेन कि, रोड पुगेको थिएन, हाम्रो दिक्तेलतिर रोड थिएन,
रोड त थियो, गाडी लाग्दैन थियो।
गाडी लाग्दैन थियो। त्यति बेला भर्खर रोड खन्याएको थियो क्यारे।
रोड थियो।
अनि गाईघाटसम्म हिँडेर आइयो। अनि गाडी चढेर आउँदाखेरि 17 गते हिँडेको मान्छे 19 गते काठमाडौँ आइपुग्यो। एक दिन चाहिँ हाम्रो एकजना मामा हुनुहुन्छ, मामाकोमा बस्यो। अनि त्यसपछि नेक्स्ट डे चाहिँ हामी अर्कै ठाउँमा बस्यौँ, जुन ठाउँ चाहिँ एउटा
कतिजना आएको? को को?
दुईजनाको हामीसँगै पढेको योजन भन्ने मेरो साथी थियो, हाम्रो साथी योजन राई के चिन्छौ नि तिमी, हामीसँगै पढेको त हो, सँगै आएको हो।
योजन। ए मलाई थाहा छ नि, हामीसँग पढायो, किन भन्नु, हामीसँगै पढायो। योजनसँग आयो? ए ओके।
अनि हामी सँगै बसेको होइन। पहिलो रात त ठिकठाक बित्यो, तर दोस्रो रात चाहिँ काली लाग्दो थियो क्या। अब यस्तो ठाउँमा बस्यौँ, अब एउटा टहरा थियो होइन, अब काम खोज्नु पर्यो।
दोस्रै
अनि अब गाउँबाट आएको भर्खर यङ ठिटोहरू होइन थियो।
गाउँमा त एउटा घरै हो, आफ्नो दरबार थियो होइन।
अनि त्यो रात यसरी बितेको छ नि, जहाँ चाहिँ के रहेछ भने मच्छर धेरै लाग्ने होइन, असारको बेला गर्मी त्यस्तै, अनि झुल नभएको, बिहान उठेर अनुहार हेरिसक्नु थिएन क्या मच्छरले टोकेर।
असारको बेला गर्मी त्यसै छ। हाम्रो गाउँमा त मच्छरै लाग्दैन थियो यार।
हाम्रो गाउँमा मच्छर लाग्दैन थियो, देखेको पनि थिएन भन्दा हुन्छ।
हो,
मच्छरले यसरी टोक्यो, बिहान उठेर अनुहार हेर्न लागेको थिएन। त्यति बेला म रोएको छु यार घर सम्झेर।
दोस्रो दिन।
त्यति बेला योजन भन्ने साथी त त्यति बेलादेखि फर्किन खोजिरहेको थियो। अनि ऊ चाहिँ 1.5 महिनापछि फर्क्यो। तर म चाहिँ त्यो फर्स्ट टाइम आउँदाखेरि 3 महिना बसेँ। 3 महिना बसेर काम पनि गरेँ।
सुरुमा काम चाहिँ के थियो
अनि काम त के गर्ने हो र, मैले घर बनाउने ठाउँमा काम गरेको थिएँ क्या।
सुरुमा? मैले यो कुरा सुनेको थिइनँ तिमीबाट होइन, अनेस्टली एकदम यार।
है, मैले त्यही इँटा बोक्ने, मसला बनाउने, त्योसम्म अब सुरुमा आउँदा कसले के काम दिन्छ र होइन, अब यङ केटाहरूलाई।
के दिन्छ?
अनि त्यो कामसम्म गर्न नसकेर साथी चाहिँ 1-1.5 महिनामा फर्क्यो। र म चाहिँ मेरो उद्देश्य भनेकै सिङ्गर बन्नु थियो क्या। मलाई त्यो कामले कुनै सरोकार थिएन, म यस्तो काम गर्दैछु भन्ने कुरामा मलाई त्यस्तो केही चित्त दुखाइ थिएन। अनि 1.5 महिनापछि बल्ल एउटा म्युजिक स्कुल भेटेको,
1.5 महिनापछि।
1.5 महिनापछि। अनि म्युजिक स्कुल एडमिसन भएँ तिनकुनेमा, अतुल स्मृति गुरुकुल भेटेँ। अनि त्यहाँनिर फर्स्ट टाइम गीत गाउँदाखेरि गुरुले मन पराउनु भयो क्या। त्यहाँ 2 वर्ष म्युजिक सिक्ने र म पहिलो दिन जानेलाई त्यहाँ गुरुले तुलना गर्नुभयो क्या। अनि मलाई गुरुले त्यति बेलै नै एल्बम निकाल्ने हो त भनेर कुरा गर्नुभएको थियो। अनि त्यसपछि त्यहाँ मैले केही समय म्युजिक सिकिसकेपछि अब घर गइयो। अनि घर गइसकेपछि केही महिना गाउँमै बस्यो क्या। एकदमै कठोर, एकदमै स्ट्रगल गरियो नि त 3 महिना।
काठमाडौँ फ्रस्ट्रेसन भयो होइन?
यस्तो हुन्थ्यो कि टहरामै,
बसाइ चाहिँ कहाँ, त्यही टहरामै? त्यो चाहिँ कहाँ थियो?
त्यो महालक्ष्मी स्थान उहाँ पर सातो बाटो हो।
ललितपुर सातो बाटो।
अनि त्यो 3 महिनाको स्ट्रगल यस्तो थियो कि कहिले घर जाउँ जस्तो हुन्थ्यो।
घरमा स्वर्ग थियो, घरमा स्वर्ग थियो।
अब घर सम्झिँदै बस्नुपर्ने, कहिले घर जाने दिन आउँछ जस्तो हुन्थ्यो क्या, दसैँ कहिले आउँछ जस्तो हुन्थ्यो क्या।
असारबाट भनेपछि दसैँमा गएको र साउन भदौ असोज।
हो।
ए ओके ओके।
अनि दसैँमा घर जानलाई कहिले दसैँ आउँछ जस्तो भएको थियो। अनि तर फर्स्ट टाइम गाउँ जाँदाखेरि अब हाम्रो गाउँमा त हाम्रो गाउँबाट सिङ्गर त कोही पनि छैन नि त।
छैन।
म त अब फर्स्ट टाइम म्युजिक सिकेर गएको भनिसकेपछि म जाँदाखेरि एक किसिमको उत्साहित चाहिँ थिएँ गाउँमा। म जाँदाखेरि सबैजना हेर्न आएको थियो, म्युजिक सिकेर आयो भनेर सबै हेर्न आएका थिए। तर गाउँको मान्छेहरूलाई एउटा कुरा चाहिँ के थाहा नभएको भन्दाखेरि 3 महिनामा कति नै म्युजिक सिकिन्छ र, होइन? जबकि अहिले 12 वर्ष भइसक्दासम्म पनि म्युजिक बुझ्न मैले एक छेउ पनि बुझेको छैन जस्तो लाग्छ क्या।
जति गयो त्यति चाहिँ गइरहेछ।
जति म सुरुमा आउँदाखेरि म खतरा हो भन्ने लाग्थ्यो मलाई, केही नबुझ्दाखेरि होइन, म खतरा हो, सबैभन्दा म खतरा हो नै भन्ने लाग्थ्यो। मैले गुरुलाईसम्म भनेको छु है त्यो कुरा। गुरुले भन्नुभयो गीत चाहिँ राम्रो गाउँछ तर उसलाई केही पनि थाहा छैन भन्दाखेरि मलाई सबै थाहा छ भन्न खोज्थेँ क्या म, होइन? तर जब सिक्दै गएँ नि त्यसपछि त यो त अद्भुत रहेछ कि यो समुद्र जस्तो रहेछ कि जति गहिराइमा गयो नि त्यति कम हुने क्या ज्ञानहरू।
अनि जस्तो त 2-3 महिना पछाडिको ग्याप पछाडि तिमी फेरि काठमाडौँ आएर चाहिँ के काम सुरु गर्यौ कि कसरी सुरु गर्यौ त?
यो कहानी डेन्जर छ। त्यसपछि म सिधै काठमाडौँ आइनँ, त्यसपछि मेरो यात्रा विराटनगरमा भयो, विराटनगर बसेँ।
ए बसी विराटनगर, त्यहाँ चाहिँ सिकेको छैन?
काठमाडौँ सिकेँ इटरीमा जस्तै मैले फ्याक्ट्रीमा काम गरेँ त्यहाँ चाहिँ हो।
ए ए ओके।
काम केमा गरेँ भन्दा फ्याक्ट्रीमा गरेँ। अनि गर्मी एकदमै खतरा, यो टाउकोमा झरेबाट आएको पसिना खुट्टाबाट जाने, फ्याक्ट्री बसेको मान्छे होइन।
ए इटालीमा गर्मी हामी गाउँमा चाहिँ जाडोमा बसिरहेको, बर्खामा पनि गर्मी नै हुन्छ होइन?
अनि फ्याक्ट्रीमा काम गरेँ हो।
ए ओके,
मेरो यो कहानी एक दिन सुनाउँछु भने त्यहाँ सुनाउने मौका मिल्यो, त्यो पनि आफ्नै साथीलाई यार, सँगै पढेको साथीलाई।
ठिक छ।
यसरी स्ट्रगल गरियो हामी। 10 क्लास सकेपछि हाम्रो स्ट्रगल यसरी सुरु भयो क्या।
हो, प्रत्येकको छ फेरि हो, सबैको सबैको छ।
गाउँमा त के थियो र, यो सबैको छ, सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले गरेको छ। अब कतिले भने भाग्यले बनेको भन्ने छ, तर त्यो सङ्घर्ष अनि त्यो लक्ष्य भनेको के हो भन्ने कुरा त्यो मलाई पहिल्यै थाहा थियो क्या। म बन्छु होइन, म यहाँसम्म बन्छु भन्ने एउटा उद्देश्य बोकेरै म त्यसरी सङ्घर्ष गरेँ हो। अनि त्यसपछि विराटनगर गएँ वैशाख लगभग दसैँमा घर फर्केपछि केही समय गाउँमै बसेँ। अनि एउटा एक किसिमको प्लानिङ बनाएर चाहिँ विराटनगरतिर झरेँ। विराटनगर झरेपछि फ्याक्ट्रीमा काम गरेँ। अनि फ्याक्ट्रीमा काम गर्दाखेरि मैले दुईजनाको काम एक्लै पनि गरेको छु,
होइन, हामी दुःख गर्नु मान्छे डबल ड्युटी नै डबल।
डबल डबल काम गरेको छु, ड्युटी नै डबल, दुईजनाको काम एक्लै गरेको छु।
ए ओके।
12 घन्टाको ड्युटी थियो। अनि त्यसरी काम गरेँ पनि राति आँखा झिमिकै गर्न नपाउने होइन, 12 घन्टाको ड्युटी त्यसरी गरेँ। अनि मैले एउटा रेकर्डै राखेको छु, मैले 72 घन्टा ननस्टप ड्युटी गरेर नसुती गिटार किनेको छु क्या
नसुती। ओके।
होइन। त्यो गिटार मसँग अहिले पनि छ।
हो यार, यो त चाहिँ एकदम एउटा हिसाबले सोच्दाखेरि होइन।
मसँग त्यो गिटार इटहरीको सालसामा किनेको त्यो गिटार अहिले पनि छ, स्टुडियोमा छँदैछ। त्यो गिटार देख्दाखेरि मलाई त्यो सम्झना आउँछ क्या। अनि बेलुका रातिको 12 घन्टाको ड्युटी हुन्थ्यो, 12 घन्टाको ड्युटीलाई 10 घन्टा बनाएर मैले अनि बिहान साइकल चलाएर इटहरीमा पुग्थेँ क्या म उसबाट
स्टुडियोमा, रुमबाट, फ्याक्ट्रीबाट
फ्याक्ट्रीबाट। फ्याक्ट्री चाहिँ दुबीमा हो। अनि त्यसपछि त्यहाँबाट बिहान जब 10 घन्टाको ड्युटी सकिन्छ नि, अनि त्यसपछि साइकल चलाएर फेरि त्यहाँबाट 10-12 किलोमिटर पर्छ क्या र, अनि इटहरी म्युजिक क्लास जान्थेँ क्या।
12 किलोमिटर दूरबाट धेरै छ यार।
अनि त्यसरी गिटार सिकेँ। अनि अब त्यसपछि फेरि अब जहाँबाट भए पनि सङ्गीत सिक्ने न हो, त्यसरी सुरु गरेँ। अब जब त्यहाँबाट अब यहाँबाट हुँदैन है भनिसकेपछि चाहिँ फेरि अब काठमाडौँ आइयो। अनि फेरि काठमाडौँ आउँदाखेरि पनि बल्ल बल्ल कोठा खोजियो, कोठा बसियो पनि। अनि फेरि काठमाडौँको समस्या भनेको चाहिँ काम नपाउनु हो। अब मलाई त्यो पहिलाको काम गर्नु थिएन, अर्कै काम गर्नु थियो। कसरी हुन्छ म्युजिक इन्डस्ट्रीभित्रै
त्योभन्दा पछि चाहिँ तिमीले अब जस्तो विराटनगर इटहरीमा पनि काम गर्यौ, यहाँ गर्यौ, त्योभन्दा पछाडि चाहिँ म्युजिक इन्डस्ट्रीमै डाइरेक्ट हो?
होइन, त्यो यो पनि कहानी आउँदैछ क्या।
त्योभन्दा चाहिँ अर्कैसँग काम गर्यो?
अनि त्यसपछि फेरि काठमाडौँ आएँ नि, अनि काठमाडौँ आएँ, म्युजिक क्लास पनि जोइन गरेँ त्यही ठाउँमा, पहिलाकै ठाउँमा क्लास जोइन गरेँ तिनकुनेमै। अनि बसाइ मूलपानी भयो। अनि
मुलपानी तिनकुने अब टाढा भयो।
टाढा भयो, हिँडेर 1 घन्टा लाग्दो रहेछ।
मुलपानीबाट हिँडेर आउँथ्यौ?
म हिँडेर पनि आएको छु कि 20 रुपियाँ गाडी भाडा बचाउनको लागि, बुझ्यौ?
डेन्जर छ यो।
डेन्जर स्ट्रगल छ क्या। अब अनि त्यो बाटोभरि धुलै धुलो हुन्थ्यो, त्यो घाम, दिउँसोको घाम होइन, कतिसम्म चाहिँ एउटा सिङ्गर बन्ने हुटुटी मभित्र कति थियो भन्ने कुरा अहिले सोध्छु क्या म। अनि अब म्युजिक क्लास मैले जोइन गरेँ, कोठा पनि पाएँ, केही सामानहरू पनि हालेँ।
अब समस्या भयो के त भन्दा काम पाएन फेरि हो। अब काम नपाइसकेपछि समस्या भयो। म म्युजिक क्लासहरू पनि हिँडेर आउन थालेँ होइन। अब यति मात्र यति हो कि तिमीले पत्याउँदैनौ होला, 1000ले एक महिना मैले खाना पुर्याएको छु।
1000ले ग्यास, चामल, तरकारी, खाना जेसुकै भयो सबै कुरा।
एभ्रिथिङ
यार यो 72तिर तर्कै कुरा हेर त।
यो हो, त्यही बिचको कुरा हो।
आम्मो।
72तिर 72को कुरा हो, 72को कुरा हो यो। अनि त्यति बेला 72 पनि होइन होला, यो 71को होला। 72मा त भूकम्प गयो होइन, 71को कुरा हो। अनि त्यसपछि फेरि अब काम नभेटिसकेपछि टिक्न गाह्रो भयो होइन। म फेरि फर्केँ क्या।
गाउँ गयो।
1.5 महिनामा काठमाडौँ बसेको 1.5-2 महिनामा म फर्केँ। टिक्न सक्ने वातावरण नभएपछि म फर्किएँ। अनि त्यति बेला मेरो रुमको छेउमा बस्ने एउटा दाइ थियो, उसले मेरो सामान कोटेश्वरसम्म ल्याइदियो। जब म काठमाडौँ छोडेर हिँड्ने बेलामा, म उता रुमबाट निस्किने बेलामा घाम लागिरहेको थियो, कोटेश्वर आइपुग्दाखेरि पानी पऱ्यो क्या। त्यो दाइले मलाई के भनेको थियो थाहा छ? देख्यो तिमी हिँड्ने बेलामा पानी काठमाडौँ रोयो भन्यो क्या, पानी पऱ्यो नि त।
काठमाडौँ रुयो।
अनि भनेपछि यसको पछाडि केही छ, केही रिजन छ, तिमी पछि एकदमै ठुलो मान्छे बन्न सक्छौ है, एउटा प्रकृतिले पनि देखायो भन्यो क्या। अनि म त्यसपछि
पार्ट अफ मोटिभेसन एउटा पोइन्ट भयो त्यो।
त्यति हो। त्यो दाइ त्यति बेला मास्टर पढिरहेको थियो त्यहीँ बसेर। अनि उसले पनि मेरो गीतहरू त्यहाँ, म त्यति बेला एल्बम त निकालेको थिइनँ, गीतहरू गाएँ सुन्यो। अनि त्यसपछि फर्केँ म हो। अब कतिपटक भयो, 2 पटक भयो कि
काठमाडौँ छोडेकै दुईपल्ट भइसक्यो, सक्दिनँ भनेर फेरि गयो कुनै बेला त।
काठमाडौँमा टिक्न नसकेको 2 पटक भयो। काठमाडौँमा टिक्नु ठुलो कुरा हो, चान्चुने कुरा होइन कि काठमाडौँमा जसको कोही हुँदैन नि उसलाई टिक्न एकदमै गाह्रो। अनि मेरो त अब कोही पनि थिएन, त्यसले गर्दा मलाई त्यति गाह्रो पर्यो हो। अनि अब नेक्स्ट टाइमको लागि चाहिँ मैले एकदमै प्लानिङ गरेँ क्या, एकदमै प्लानिङ गरेँ। जस्तै काठमाडौँमा अब कसरी टिक्ने त, सबैभन्दा पहिला क्लास
जागिर चाहियो, क्लास छोड्नु भएन,
होइन, सबैभन्दा पहिला काम
जागिर चाहियो, अब पैसा नभएको मात्र सकिँदैन भन्ने कुरा रियलाइज भयो।
भयो।
अब टिन एजमै भने यार गाह्रो छ नि।
अनि त्यसपछि अलिक म मेच्योर हुँदै गएँ क्या। अनि त्यसपछि काठमाडौँ आइयो, प्लानिङ गरेर आइयो। अनि एउटा अर्को पनि छ कहानी चाहिँ सुनाउँ कि नसुनाउँ भयो क्या फेरि मलाई होइन, कहानी गजबको छ।
सुनाउ न, सर्टमा सुनाऊ, के भएर के सुनाउ यार।
अनि त्यति बेला मलाई घरमा बिहे गर्ने कुरा पनि आइरहेको थियो क्या होइन।
ए ओके,
अनि बिहे गर्ने कुरा पनि आइरहेको थियो। अनि केटी माग्नु पनि गएको, तर मलाई मन चाहिँ थिएन बिहे गर्न होइन।
ए
मम्मीको ढिपीले बिहे गर्ने भन्ने कुरा पनि भइरहेको थियो। अनि केटी हेर्न पनि गएको हो। तर रोचक कुरा के भन्दा केटी दिएन क्या
ए बिहे गर्नलाई,
हो, केटी दिएन। अनि जे हुन्छ राम्रैको लागि हुँदो रहेछ क्या। त्यो समयमा त्यो केटी दिएको थियो भए
बिहे गरेको भए बिहे गरेर गाउँतिर बस्यो भने त या विदेशमा थियो या चेन्ज हुन्थ्यो।
म फस्थेँ क्या, लाइफ चेन्ज हुन्थ्यो, म फस्थेँ होला। केटी दिएन, राम्रै भयो। म घर आउने बित्तिकै आएँ र एक रात बसेँ, भोलिपल्ट काठमाडौँ चलिहालेँ। मैले प्लानिङ गरिसकेको थिएँ, काठमाडौँमा एउटा होटलमा काम गर्ने भन्ने कुरा पहिले फिक्स भइसकेको थियो।
फिक्स भइसकेको थियो।
अनि त्यो लटमा हामी धेरैजना आएको थियौँ, 10-12 जना गाउँबाट आएको थियौँ, को कोहरू विदेश जानेहरू थिए। अनि त्यो आइसकेपछि आयौँ, होटलमा बस्यौँ। भोलिपल्टै अर्को होटलमा गएर काम बुझेर काममा बसिहालियो होइन, काम
काम अब त कामलाई पनि एक्सेप्ट गरिसकेको छ तिमीले त चाहिँ एउटा एक्सपिरियन्स पनि गेन गरिसक्यौ नि।
हो। अनि त्यसपछि त्यहाँ पनि काम चाहिँ कस्तो भने बिहान 6 बजीदेखि राति 1 बजीसम्म गर्नुपर्ने काम।
राति एकै भयो थियो? ए
गेस्ट हाउस हो क्या त्यो होटलमा काम गरेको।
ओके।
दुःख सुख त्यस्तै हो, पायो, टेन्सन भएन क्या।
खाना बस्न पाइयो भनौँ, टेन्सन भएन अरू कुरा।
अनि त्यसपछि अब एकजना साथी भेटेँ जो चाहिँ मोडल बन्नको लागि एकदमै स्ट्रगल गरिरहेको थियो ऊ पनि। उसले कोठा लिएर बस्या रहेछ यहाँ पुतली सडकमा होइन। अनि उसँग कुरा भयो, उसलाई पनि कोठा भाडा तिर्नु नसकेको समस्या होला, मसँग अलिकति पैसा थियो गाउँबाट बोकेर लिएको होइन।
त्यहाँ जागिर अलिकति खाइयो होइन।
अनि उसलाई पनि समस्या परेको रहेछ, मैले उसलाई पनि हेल्प गरिदिएँ। अनि हामी सँगै बस्ने पनि प्लानिङ भयो। अब मलाई सिङ्गर बन्नु थियो, उसलाई मोडल बन्नु थियो होइन। अनि त्यसपछि अनि हामी सँगै बस्न थाल्यौँ। त्यसपछि कोठा पनि भयो, सेयरिङमा भयो क्या, खर्च कम भयो नि त। अनि त्यसपछि अब त्यो लटमा चाहिँ म एल्बम निकाल्ने भनेरै आएको थिएँ क्या।
गीत निकाल्ने अब जसरी भए पनि निकाल्नु पऱ्यो भन्ने भयो।
जसरी भयो नि एल्बम निकाल्ने भन्ने प्लानिङले नै आएको। अनि त्यसपछि बल्ल मैले भेटेको अहिले हामी जुन मिरा सिरियल गरिरहेछौँ नि, मिरा सिरियलमा जुन विनोद दाई हुनुहुन्छ नि, विनोद श्रेष्ठ, अनि त्यसपछि भेटेको मैले विनोद दाईलाई। अनि विनोद दाईलाई भेटिसकेपछि अहिले 8-10 वर्ष, 8-9 त्यस्तै भयो होला।
8 वर्ष 10 वर्ष।
त्यसपछि एल्बम गरेँ होइन। उहाँले एल्बम गर्दाखेरि धेरै सपोर्ट गरिदिनु भयो, मिडिया फिल्डदेखि लिएर प्रमोसन गर्नको लागि, अनि सपोर्ट गरिदिनु भयो। अनि एल्बम गरेँ फेरि, अनि गाउँमा गएर लन्च गरेँ। अनि फेरि काठमाडौँ फर्किएर म सबै एफएम रेडियोहरू टेलिभिजनहरूमा गएँ। अनि त्यसरी त्यहाँबाट यात्रा गर्दै गर्दै अब त्यो एल्बम निकालिसकेपछि फेरि मैले क्याफे पनि खोले हो
ए व्यवसायिक पनि बन्नु पऱ्यो भनेर।
पऱ्यो भनेर होइन। एल्बम निकाल्नको लागि मलाई अब चाहिँ एल्बम निकाल्नको लागि चाहिँ फेरि बुवाले नै दिएको है पैसा। मेरो बुवाले त्यति हेल्पफुल चाहिँ गरे हो, हेल्पफुल चाहिँ मान्छे हो मेरो बुवा। अनि एल्बम निकाल्नको लागि चाहिँ उहाँले दिनुभयो। अनि होटल खोलियो, क्याफे। अनि क्याफे पनि भने जस्तो चलेन क्या,
गाह्रो छ नि त्यो फिल्डमा, राम्रोसँग काम गरेको हुनु पऱ्यो, एक्सपर्ट हुनु पऱ्यो, बुक चाहियो, सबै कुरा चाहियो नि यार।
त्यो पनि हुनु पर्यो, चाहियो, सबै कुरा चाहियो। अनि त्यहाँ पनि केही तरिका मिलेन,
घाटामा गयो कि बेचियो त्यतिकै?
घाटामा पनि गयो। अनि त्यो बेचिएन पनि के फेरि,
ए अँ
त्यो एउटा किन्ने पनि आएको थियो, बेचे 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 हुन्थ्यो रहेछ होइन, बेचिएन पनि के, अलिकति बढी भाउ खाने भएर बेचेन, पछि बिक्री नै भएन।
ए अँ
अनि पछि त्यो त्यतिकै डिसमिस गर्नु पर्यो।
सामान
सामानहरू दुईजना पार्टनरसिपमा गरेको,
पार्टनर चाहिँ
त्यो आधी आधी बनाइयो। थियो एउटा पार्टनरहरू अहिले कता कता छन्। त्यस्तो स्ट्रगल त्यस्तो भयो। अनि त्यसपछि यसरी हुँदैन, जागिरै गर्नुपर्छ भन्ने हिसाबले त्यसपछि फेरि मैले सेल्सम्यानको कामहरू पनि गरेँ।
ओके।
अब भाटभटेनीतिर, दरबार मार्गमा भाटभटेनीमा।
केमा त्यो चाहिँ हार्डवेयरतिर? ओके। अब त्योभन्दा पछाडिको चाहिँ अब तिमी जुन अब त्यतिखेर त तिमी म्युजिकलाई त कन्टिन्यू नै गरिरहेको थियौ होइन, त्यसले गर्दाखेरि चाहिँ जस्तो अहिले अब कुन कुन दुई तिनवटा विद्यालयहरूमा चाहिँ दिइरहने, अब त्यो एउटा स्ट्रगल पोइन्ट हामी गाउँबाट आएको फेरि कस्तो भने जसले पायो त्यसले त्यति दुःख गर्दैन क्या, तर जब चाहिँ मान्छे नेपाल छोडेर विदेश जान्छ नि, हामी खास तिमी त्यहाँ सुतेनौ क्या, एक बजीसम्म काम गऱ्यौ, अनि अहिले पनि जे होस् न जतिवटा कामहरू गरेका छौ त्यो भनेको त यही इन्डस्ट्रीलाई बचाउनलाई हो नि त।
हो,
2-4 वर्ष हराएको कारण पनि त्यही रहेछ होइन?
त्यही हो। स्ट्रगल मेरो एकदम भयङ्कर चलिरहेको थियो कि हो। अनि त्यसपछि त्यो एल्बमहरू गरियो, अनि त्यसरी कामहरू गरियो। अब फिस तिर्नुको लागि म्युजिक क्लास चाहिँ मैले छोडिनँ कि फेरि 8 वर्ष भोकल क्लास गरियो, तर फिस तिर्नको लागि पनि मैले एकदमै गाह्रो हुन्थ्यो, तर गरेँ। जति लामो समय गर्नु थियो त्यो 8 वर्ष भोकल क्लास गरेँ। त्यसपछि गिटार क्लास, पियानो क्लासहरू त्यो छँदैछ अहिले पनि, अब कन्टिन्युटी जारी नै छ, अझै पनि सिकेर सकिया छैन, सिक्ने क्रम सिकाउने क्रम जारी छ, गरियो। अनि त्यसपछि फेरि अब हाम्रो इन्डस्ट्रीको पहिलो जागिर भनेको नै स्टुडियो हो कि हो।
इन्डस्ट्रीकै पहिलो जागिर चाहिँ आफैले खोल्यो होइन, तर यार त डरै गरे हो यार।
ए अँ नि, किनभने म अब त्यो
जस्तो स्टुडियोबाट चाहिँ अहिले कतिवटा जति चाहिँ प्रोडक्सन भयो होला होइन, त्यहाँ त अब ठुल्ठुलो गायक सिङ्गरहरू पनि आउँछ है।
धेरै भइसक्यो, हजारौँ भइसक्यो नि, हजारौँ गीतहरू रेकर्ड भइसके। अब आँट त गर्नु परिगयो नि। अब कस्तो हुन्छ भने त्यस्तो स्ट्रगल टाइममा ठ्याक्क के गर्ने गर्ने कसरी इन्डस्ट्रीमा टिक्ने भइरहेको थियो, इन्डस्ट्रीमा कसरी काम गर्ने, के काम गरेर टिक्ने भइरहेको थियो। अब त्यो समयमा विनोद दाईले स्टुडियो खोलौँ भन्नुभयो क्या होइन।
ए ओके।
अनि स्टुडियो खोलौँ भनिसकेपछि हामी स्टुडियो खोल्यौँ। स्टुडियो अहिलेसम्म छ, चलिरहेछ। अब मैले मिराको चाहिँ म्युजिक डिरेक्सनको काम गरिरहेको छु। मिराको टाइटल सङ बनाएँ, ब्याकग्राउन्ड म्युजिक मैले नै अहिले गरिरहेको छु।
अब मेन रोलमै आफै छौ होइन?
अब खेली पनि रहेको छु होइन। यहाँसम्म आइपुग्नुको स्ट्रगल एकदमै
म एउटा रोल मोडल मान्दाखेरि
एकदमै गाह्रो थियो। अझै स्ट्रगलहरू त छुटे। यो त मेरो स्ट्रगलको बारेमा त एउटा फिल्मै बनाए पनि हुन्छ होला, नत्र भने एउटा जीवनी किताबै लेखे पनि हुन्छ होला। अझै कति त छुटेका छन् नि मैले भनेकै भनेर भ्याइँदैन कि एउटा एपिसोडमा।
हो, धेरै खतरा छ यार। होइन, मैले यो कुराहरू हाम्रो चाहिँ हामीले यो गर्ने कुराहरू चाहिँ किन जोडेको भने नि, आजको हाम्रो पीडा, हाम्रो पुस्ता जस्तै हामीले देखेको र यो संसारमा धेरै फरक भइसकेको छ क्या। 21औँ शताब्दी अहिले एआईको जमाना, जे होस् हामी चाहिँ इन्टरनेटको जमानामा छौँ।
हो।
हामी एउटा गाउँबाट आउँदा आजभन्दा 10 वर्ष 12 वर्ष मानौँ, 15 वर्ष मात्रै मानौँ के, 15 वर्षको नेपाल र आजको नेपालमा यति धेरै अन्तर छ भन्ने एउटा यो सिङ्गो उदाहरण। त्यसै गरी चाहिँ एउटा इन्डस्ट्रीमा कति समय कसरी काम गर्नुपर्छ, लगनशीलता के हो भन्ने एउटा उदाहरण चाहिँ जुन एउटा अहिले तिमीले भनेको एउटा छ नि, यसले हुन्छ जस्तो मलाई लाग्छ। अब जस्तो इन्डस्ट्रीमा हामीले गरेको स्ट्रगल पोइन्ट त हाम्रो पिलर हो, त्यसले काम गर्दैछ, आगामी कुराहरू पनि छँदैछन् होइन। खुसी हुने कुरा पनि हुन्छ नि त यार जिन्दगीमा। हामी चाहिँ कुन कुराले चाहिँ यस्तो खतरा म कुनै दिन ह्याप्पी भएको थिएँ हुन्छ नि, गाउँघरदेखि जुन यो पोइन्टसम्म आइपुग्दाखेरि दुःखको कुरा त हामीले गऱ्यौँ, यो सबैभन्दा ह्याप्पी लागेको कुरा चाहिँ, ह्याप्पी भएको मुमेन्ट चाहिँ कुन थियो क्या?
त्यो भनेको मैले पहिलो एल्बम निकाल्दै थियो होइन, त्यति बेला एउटा खुड्किला चढेको फिल भएको थियो क्या। एल्बम गरियो, लन्च गरियो, तर त्यति बेला पनि मलाई काठमाडौँमा सपोर्ट गर्ने त्यति धेरै थिएनन्। एक्लै गरेको, मिडियामा जानेदेखि लिएर प्रत्येक रेडियो
मार्केटिङको कुरै भनौँ न एक हिसाबले यार, दिउँ हाम्रो मैले यस्तो बनाएको छु पब्लिस गर भन्नलाई पनि खतरा स्ट्रगल भयो नि होइन, चिनेको थिएन।
हो मार्केट थिएन। मार्केटिङ गर्नको लागि सब काठमाडौँको रेडियो र टेलिभिजनहरूमा म खुद सिडी लिएर हिँडेको छु।
हेल्प डेस्कबाट फर्काइदियो होला कतिवटा।
त्यसरी त फर्काएन। जब मलाई के भयो भने मैले त्यति बेला म 19 वर्षको थिएँ होला, 19 वर्षको केटोले एल्बम निकालेको भनेर अझ मेरो सिडी मजाले लिएर बजाइयो। कान्तिपुरमा त अब मेरो त्यो एउटा न्यू रिलिज भन्ने के के प्रोग्रामहरू थियो, त्यति बेला बज्दाखेरि मलाई उता उता कता कताबाट फोन गरेर भन्नुहुन्थ्यो क्या, तपाईँको गीत आइराखेको रहेछ, मैले रोजौँ भनेको अर्कैले रोजिदियो भन्थ्यो क्या।
ए ओके, राम्रो
त्यति बेला त्यो नम्बरमा पर्नको लागि एकदमै गाह्रो हुन्थ्यो होइन। त्यो नम्बरमा पऱ्यो भने गीत हिट हुन्थ्यो। मेरो त्यो सम्झिन कि क्या हो सानीले भन्ने गीत चाहिँ पहिलो एल्बमको राम्रो गीत हो।
राम्रो
त्यो गीतले चाहिँ राम्रो छाप बनाएको हो। त्यो गीत पूर्वतिर धेरैले सुनेको रहेछन्। अहिले पनि यो मेरो गीत हो भनेर मैले सुन्दाखेरि यो तपाईँको गीत हो, अब सिङ्गरको प्राय फेस चिनिँदैन नि त, गीत सुनेको हुन्छ अनि फेस चिनिँदैन त्यो।
चिनिँदैन। हो होइन, सन्द्र जोडिहाल्यो, साह्रै मिठो गीत छ होइन। तिमी त्यहाँबाट जोडियो, पहिलो एल्बम पनि हो। खुसीको कुरा त त्यही स्ट्रगलबाट निस्केको एउटा निखारिएको कुरा हो। आज चाहिँ धेरै नभए पनि दुई लाइन चाहिँ सुन्नैपर्छ, त्यसलाई पनि सुरु गरौँ। के भन्छौ?
हुन्छ नि त्यो के त्यो चाहिँ के हो भने एल्बम निकाल्दैछु मैले होइन, एल्बम निकालेर गीत कलेक्सन गर्ने कुरा भइरहेछ क्या। मलाई के भयो भने अब राम्रो लिरिक्स भने जस्तो लिरिक्सहरू पाइरहेको छैन, चित्त बुझ्दो कम्पोजिसनहरू भइरहेको छैन, अब के गर्ने त भन्ने भयो क्या। एउटा गीत चाहिँ आफै लेखौँ न त भन्ने भयो, त्यही गीत चाहिँ मैले लेखेको हो। अनि
बिर्सिन कि क्या साइँले भन्ने होला, सम्झिन कि क्या साइँले।
सम्झिन कि क्या हो सानीले, अनि त्यसको स्थायी चाहिँ कम्पोज पनि मैले गरेको हो। अनि अन्तरा कम्पोजिसन चाहिँ हाम्रो बुद्ध स्याङ्बा दाइले गर्नुभएको हो। आफै लेखेँ गिटार बजाएर त्यो गीत होइन। अनि त्यो गीत सुन्दाखेरि मेरो रुममा बस्ने पार्टनर साथीहरू त्यति बेला राम्रो गीतले कस्तो ऊर्जा दिन्छ भने नि मान्छेको त्यो गाउँदा गाउँदाखेरि कान ठाडो हुँदो रहेछ क्या होइन। अब म यसरी यस्तो इन्ट्रेस्टेड होइन यो गायन क्षेत्रमा। हाम्रो समयमा के थिएन भन्दाखेरि मोबाइल थिएन, रिपिट रिपिट गीत सुन्न पाइथेन होइन, एकचोटि गीत सुन्ने हो, एकैचोटिमा गीत याद गर्नु पर्थ्यो कि त कुन समयमा कुन गीत आउँछ भन्ने कुरा थाहा हुन्थ्यो। एउटा त्यो किसिमको रेडियोमा प्रोग्राम बस्थ्यो हाम्रोमा।
रेडियोबाट सुनेर गर्नु
त्यति बेला हिमालय एफएम आएको थिएन, खोटाङमा सुन्थेन त्यति बेला।
थिएन। रूपाकोट थियो, रूपाकोट हालेसी र रूपाकोट दुइटै।
रूपाकोट हलेसी, हलेसी र रूपाकोट थियो, त्यहाँनिरबाट गीत बस्थ्यो क्या। अनि त्यति बेला गीत बज्दै गर्दाखेरि के थियो भने गजबको कुरा, घाँस काट्नु जानुपर्ने, अनि घाँस काट्नु जाने 8 बजेको समाचारपछि राम्रो राम्रो गीत बस्थ्यो क्या। घाँस काटेर 8 बजे घरमा आइपुग्ने अनि गीत सुन्ने एकछिन हो।
आइपुग्यो, खानासाना खाने अन्य कामसाम पनि गर्नु पऱ्यो।
अब राम्रो राम्रो गीत आउँथ्यो नि त। अनि हुन्छ सकिन्छ भने डट, अब एकचोटिमा दिमागले क्याच गर्नु सकेन पुरै लिरिक्स भने डट कपी लिएर बस्ने, गीत बज्दैछ सँगसँगै गीत लेखिहाल्ने अनि याद गर्ने। त्यसरी सिङ्गर बनेको मान्छे हो हामी होइन।
फिल्डमा त्यो बेलाको स्ट्रगल त धेरै छ।
अनि त्यसरी अनि त्यसपछि खै कसरी फुर्यो मलाई यो गीत होइन, सम्झिन कि क्या हो सानीले मलाई धेरैले रिङटोनहरू राख्नु भएको थियो मोबाइलतिर। मैले कसैलाई आफन्तलाई फोन गर्दा पनि मेरो गीत बज्थ्यो क्या होइन, त्यति बेला खुसी लाग्थ्यो क्या।
आफै बसेको छ होइन। ल आज अब यो पोइन्टमा नि मलाई पनि एकदम राम्रो लाग्यो गीत।
तर
मैले अघि पनि भनिहालेँ, तिमीले गीत निकाल्यौ भन्दाखेरि म ह्याप्पी भएको थिएँ कि त्यतिखेर चाहिँ पोस्ट यहाँ आयो, हामीले यसरी गऱ्यौँ भन्दा त्यति फेसबुक पनि ठिक्क ठिक्क चल्न थालेको अवस्था थियो। मैले पनि फेसबुक भर्खर खोलेको थिएँ। त्यो गीतलाई आज चाहिँ थोरै
स्थायी गाउँछु होइन, त्यति भइगयो भने किन धेरै गाउनु।
ओके थोरै भइहाल्छ नि, ल थोरै चाहिँ
धेरै पछि यो गीत गाउँदैछु। अब भर्खर रुगा लागेको छ कि कति नोटहरू पनि लाग्दैन होला, रुगा लागेर ठिक भएको छ भर्खर।
ओके।
सम्झिन कि क्या हो सानीले मलाई बाडुल्की चल्न थाल्यो, सम्झिन कि क्या हो सानीले मलाई बाडुल्की चल्न थाल्यो, अलि अलि ढुकढुकी अलि अलि माया सम्झना बढ्न थाल्यो, सम्झना बढ्न थाल्यो, ओ सम्झना बढ्न थाल्यो।
यस्तो खतरा छ होइन, लपन लाथेर चाहिँ सम्झ्या त होइन नि, त्यहीँ फुर्या त होइन नि कतै।
यो लभ पर्न लागेर होइन, मैले आफ्नो लागि लेखेको गीतै होइन।
हो,
यो चाहिँ कस्तो हुन्छ नि, मैले के फिल गरेर लेखेको भने विदेशमा बस्ने नेपालीहरूको लागि भनेर फिल गरेर लेखेको
आफ्नो जिन्दगी होइन नि।
होइन, त्यो आफ्नो लागि भनेर होइन।
ए फेरि
जस्तै विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूको के छ भने समस्या, अब आफ्नो मायालुलाई त सम्झिन्छन् नि त। अनि मैले त्यसको लागि नै, उहाँहरूको लागि नै भनेर फिल गरेर लेखेको। अनि धेरैको मोबाइलमा यो रिङटोन थियो क्या।
थियो होइन होइन, मलाई यो गीत त तिम्रो चाहिँ धेरै पपुलर भएको, मेन स्ट्रिमको कुरा पनि गऱ्यौ नि, मिडियाहरूमा पनि गएको, यो एकदम राम्रो, सुन्दा पनि एकदम आनन्द आउने गीत छ होइन। अनि जस्तै अब पाहाडको त कुरा हुँदैछ, अघि जोडिहाल्यो होइन। अब जुन यो सँगसँगै लभ लाइफको चाहिँ जिन्दगी यसो चाहिँ बिहेको कुरा त अघि नै आइसक्यो, यो त बाट चाहिँ कतिको हुन्छ नि आफूलाई ह्याप्पिनेसको कुराहरू, एउटा चाहिँ पारिवारिक कुराहरूमा पनि, अनि मुभमेन्टको कुराहरू जान्छ क्या, जुन चाहिँ परिवार नहुँदाखेरि जुन खालको एउटा महसुस गरेको थियो तिमीले, अहिले पनि अब हामी त काम गर्दैछौँ, एउटा कर्म गर्दैछौँ नि त काठमाडौँमा, त्यो सँगसँगै पारिवारिक खुसीको कुरा त हामीले कति अभाव झेलेका छौँ।
हो,
ह्याप्पिनेस चाहिँ हुन्छ नि खत्रै ह्याप्पी भएको चाहिँ क्या, इन्डस्ट्रियल रूपमा यो ह्याप्पी भयो। अरू कुरा चाहिँ के के छन् त जस्तो हुन्छ नि, यो कुरा चाहिँ यसरी हामी भएको थियौँ, यस्तो थियो भन्ने होला।
त्यस्तो छ। यस्तो हो, मेरो सपना ठुलो भएर होला, मलाई त्यो सानोतिनो कुरामा त्यति धेरै खुसी हुने हुँदैन, खुसी हुँदिनँ कि म त। सानोतिनो कुरामा मान्छे प्रायः सानो सानो कुरामा फुर्किन्छन् नि, फुरुक्क पर्ने, मलाई त्यस्तो हुँदै हुँदैन। म अहिले पनि स्ट्रगलै गरिरहेको छु कि, मैले सोचे जस्तो सफलता त मैले पाएकै छैन। अब कतिपय कस्तो हुन्छ भने म यो म्युजिक फिल्डमा लाग्दै गर्दाखेरि भर्खर क ख पढ्न जाँदै गरेको बच्चाहरू अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा सुपरस्टार छन्, हो कि होइन?
हो, छन् छन्, कति त भुलुकै आएर चाहिँ स्टार भएको छन् नि यार।
रातारात के स्ट्रगलै गर्नु परेन,
त्यो प्लेटफर्म पनि बन्यो, भाग्य हो, प्लेटफर्म पनि बन्यो क्या यार।
कति त्यो चाहिँ एउटा भाग्य रहेछ। तर उनीहरूलाई स्ट्रगल के हो थाहा हुँदैन, अनि सफलताको भ्यालु पनि उनीहरूले अलिक बुझ्दैनन्।
थाहा हुँदैन, बुझ्दैन।
अब हामीलाई चाहिँ हामीले अब जुन किसिमको सङ्घर्ष गरेका छौँ त्यो किसिमको सफलता पाइयो भने त्यसको भ्यालु हामीलाई थाहा हुन्छ र त्यसलाई हामीले मेन्टेन पनि गर्छौँ जस्तो लाग्छ कि। अनि अब अझै पनि स्ट्रगल जारी नै छ, मैले सफलता पाएको भन्ने महसुस मैले अझै पनि गरेको छैन। भर्खर मिरा सिरियलमा छिरेर अलिकति मान्छेले चिन्न थालेको होइन, धेरै थोरै मान्छेले भर्खर मेरो फेसलाई नोटिस गर्न थाले। कतिलाई त म अब सिङ्गर हो भनेर पनि थाहा छैन। मैले फेस भ्यालुकै लागि नै त्यतातिर छिरेको हो र अब ठिकै छ, राम्रै रेस्पोन्स पनि पाइरहेको छु एक्टिङको पनि। अब सिङ्गिङ त छँदैछ, अब सिङ्गिङलाई पनि कन्टिन्युटी गर्ने, एक्टिङलाई पनि कन्टिन्युटी गर्ने। अब त्यति मात्र होइन, फेस भ्यालुकै लागि चाहिँ अब एउटा कलाकारले पनि त प्रोग्रामहरू चलाउँछन्, एउटा मिठो खालको पोडकास्ट अब चाँडै लिएर आउने तयारी पनि गरिरहेको छु।
एकदमै धेरै शुभकामना छ।
अनि सङ्घर्ष त जारी छ नि, सकिएकै छैन, मैले सफलतै पाएको छैन, त खुसी हुने माहौलै छैन क्या। जब म मेरो एक दुईवटा गीत चलेर जब मैले सोचेको स्टेजमा उक्लिन्छु नि, त्यो दिन हुन्छ क्या मेरो खुसीको दिन भनेको चाहिँ।
होइन, मैले त अघि नै पनि भनेको छु, तिमी एउटा खारिएर बसेको हो होइन, त्यो निस्किनलाई अब प्र्याक्टिस एकदमै धेरै भइसकेको छ, निस्केपछि ब्लास्ट नै हुन्छ, त्यो एउटा चाहिँ छ।
अब त्यो टाइपको गीत बनाउँछु अनि स्टेजमा कसरी प्रेजेन्टेसन दिने त मैले होइन, प्रस्तुति कसरी दिने, मेरो स्टेजमा मेरो ओपनिङ कसरी हुन्छ त्यो पनि आफैले डिजाइन गरिसकेको छु। बस मलाई खाँचो छ एक दुईवटा गीत चल्नुको।
ल, यसको लागि त हाम्रो जहिले पनि अब शुभकामना छ होइन, बवाल हुन्छ।
जब म आफूले सोचेको त्यो ठाउँमा उक्लिन्छु नि, त्यस दिन म खुसी हुन्छु क्या। अहिलेसम्म अब अहिले नै त खुसी भइहाल्ने माहौल बनेको छैन, भर्खर यसो सुरुवातै हुँदैछ भनौँ न, अझै स्ट्रगल जारी छ।
ठिक छ। एउटा गाउँबाट, खोटाङको हामी एउटा गाउँबाट काठमाडौँको योसम्म भनौँ न, एउटा गीत गाउँछु भन्ने एउटा 6 कक्षामा निस्केको हुटुटीबाट अहिलेसम्मको अवस्थामा आउँदाखेरि र अहिले हामीले यो बिचमा गर्दै गरेका कुराहरूमध्ये अब हाम्रो एउटा लगभग एउटा एपिसोड हामी यस्ता कुराहरू त फेरि पनि गर्दै जान्छौँ। एउटा सफल, एउटा आदर्श होइन, एउटा व्यक्तिको रूपमा चाहिँ हिमाल चिनिन्छ, यो कुरामा कुनै दुईमा छैन। मलाई चाहिँ त्यो लाग्छ होइन पर्सनल्ली। त्यो बिचमा अहिले हामीले कुरा गर्दै गर्दाखेरि केही कुराहरू छुटेको, यो कुरा चाहिँ भन्न मन लागेको थियो भन्ने केही छ, अब त्यसलाई अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ। अब यसलाई चाहिँ यस्तो भएको भए यो कुराहरू राख्न मिल्ने, जस्तो एउटा पोडकास्टको कुरा, मिराको कुरा अघि नै भनिहाल्यौँ, 10वटा चाहिँ इन्डस्ट्रीमा 12 वर्षमा 2-4 वर्ष स्ट्रगल भयो होला होइन। अब त्यो चाहिँ 10-11वटा चाहिँ इन्डस्ट्रीमा तिमी अङ्कुराउँदैछौ, अब त्यसको चाहिँ सफलताको कामना, त्यसमा फल लाग्नेछ, फुल्नेछ होइन, त्यसबाट फेरि फल लाग्दै गर्दा कसै हिर्काउन पनि सक्छ होइन, त्योसँग स्ट्रङ हुन सक्ने एउटा ब्याकग्राउन्ड बनिसकेको छ।
सक्छ ए त एकदमै
त्यो भएको भएर एउटा चाहिँ राम्रो खालको अवस्थामा पुगिसकेको छ होइन।
एकदमै। अनि यो के हुन्छ भने 10-12 वर्षको स्ट्रगल भइसक्दाखेरि जब कि म आत्तिएको छैन, मेरो सिद्धान्त भनेको के हो भन्दाखेरि कि त यहीँ बन्ने हो कि यहीँ सकिने हो क्या। एउटा फिल्डमा लागेपछि नि त्यसैलाई कन्टिन्युटी गर्ने हो। जब मैले यो इन्डस्ट्री छोडेँ, यो फिल्ड छोडेँ भने नि मैले अर्को फिल्डमा गएर फेरि जिरोबाट स्ट्रगल गर्दाखेरि मेरो करियर खतम हुन्छ क्या।
12 वर्ष अरू टाइम लाग्छ, पिएचडी गरिसकेको छौ, अर्को ठाउँ त जाने चान्सेस सोच्नै भएन त।
अरू टाइम लाग्छ। अनि अरूले चाहिँ के भनिदिन्छन् भने छोडिदे, विदेश जा, होइन, त्यो टाइपको कुरा हुन्छ।
डिमोटिभेसन।
अनि त्यस्तो टाइपको मान्छेहरूको मलाई सङ्गतै गर्नु मन लाग्दैन होइन। म चाहिँ के अनि त्यस्तो जब मान्छेले त्यस्तो कुरा गर्दाखेरि म के गर्छु भन्दाखेरि, जब कि म संसारमा अरबौँ खरबौँ मान्छेहरूको बिचमा केही मान्छेहरू सक्सेस भएको छन् नि त, केले गर्दाखेरि त पागलपनले के होइन, डेडिकेसन, आफ्नो लक्ष्य प्राप्त गर्नको लागि कुन किसिमको डेडिकेसन छ त उसको होइन।
डेडिकेसन भनौँ न।
अनि उनीहरूको लाइफलाई मैले पढ्छु क्या, उनीहरूको सङ्घर्षलाई पढ्छु, अनि उनीहरूको धैर्यता के हो त अनि त्यो पढेर आफूलाई सम्हाल्छु क्या मैले।
मैले टिक्नुपर्छ।
चुनौती छ फिल्डमा, ती कुरा यसरी बुझौँ न।
अरूले भन्दै गर्छन् तर म चाहिँ टिक्नुपर्छ।
एकदम एक्ज्याक्टली।
म त्यसरी नै आफूलाई सम्हालेर बसिरहेको छु, आफूले आफूलाई त्यसरी नै सम्हालिरहेको छु कि होइन भने अरूको कुरा सुन्ने हो भने चाहिँ म पनि कुन देश गइसकेको हुन्थेँ होला।
इन्डस्ट्री छोडिसकेको हुन्थ्यो।
सानो स्ट्रगल त होइन, अब त्यहाँमाथि 3 वर्षको लकडाउन पनि झेलियो क्या काठमाडौँ बसेर। त्यो लकडाउनले विदेश पलायन पनि गराइदिन सक्थ्यो, तर त्यस्तो समयमा त अब टिक्यो भने अब किन आत्तिहाल्ने, गरौँ भन्ने छ।
सक्थ्यो,
अझै पनि अब सफलता मिलेको छैन। अब यो के अरे मिरा सिरियल गरिरहेछौँ, त्यसमा पनि अब सोचे जस्तो त भइसकेको छैन, त्यो पनि इस्टाब्लिस भइसकेको छैन, हुँदैछ, ग्रोथ हुँदैछ।
हुँदैछ, मेजर कुरा त्यो
कतिपय हाम्रो प्रमोसन पनि पुगिरहेको छैन होला, कतिपय दर्शकहरूलाई थाहा नै छैन। कस्तो हुन्छ भने कि त अब माथि एक किसिमको धेरै भ्युज गएर स्वात्त भ्युज घटेको भएदेखि चलेन, स्टोरी मन परेन भन्ने हुन्थ्यो, तर जतिले हेरेको छन् मन परेको छ र दर्शक टिकेका छन् के होइन, त्यो भएर
नै छ नि त। यस्तो नि कति धेरै चलेको सिरियलहरू चाहिँ तपाईँको चाहिँ 1000 नपुगेको भ्युजमा अवस्था आइपुगेको अवस्थामा त्यो लेभलको राम्रो ग्रोथ भइरहेको छ, एकदम राम्रो छ होइन त्यसमा चाहिँ।
हो। त्यही भएर अब त्यो सिरियल छोडिहाल्ने अवस्था पनि छैन। स्टोरी अझै दमदार बनाएर हामी लाँदैछौँ, आशा छ अब जान्छ होला भन्ने छ।
अब लगभग हामी छलफलको अन्तिममा छौँ। मैले अघि पनि भने अरू कुनै छुट्टिएको यस्तै भनिहाल्नुपर्ने जस्तो केही कुरा छ त?
अब त्यस्तो त छैन। अहिले अब हामीले गरिरहेको न्यू प्रोजेक्ट मिरा, जुन चाहिँ विनोद श्रेष्ठ प्रोडक्सन युट्युब च्यानलमा गएर हेरिदिनु होला। अनि अब नेक्स्ट म एउटा गीत पनि लिएर चाँडै आउने तयारीमा छु, जसको चाहिँ शब्द र कम्पोजिसन चाहिँ फाइनल भइसकेको छ,
एकदमै एकदमै ओके।
तयारीमा छु त्यो गीत निकाल्ने, र त्यो सँगसँगै अब पोडकास्ट पनि सुरु गर्ने तयारीमा छु। हाम्रो भेट चाहिँ यसरी नै चाँडै अब भइरहनेछ, आशा छ राम्रै हुन्छ अबको दिनमा।
ठिक छ। यस्तो व्यस्तताको बावजुद पनि हाम्रो यो एउटा संवादको विषयवस्तु होइन, हाम्रो आत्मीयता, हाम्रो एउटा साथीत्व त छँदैछ। यहाँ उपस्थित भएकोमा धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा हाम्रो व्यावसायिक सहकार्य एउटा होइन साथीत्वको सहकार्य त सधैँ नै रहिरहन्छ, मित्रता अझै अगाडि कायम बढ्छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।